सधैँ जाने बाटोमा बाटो बनाउँदो रहेछ, डाइभर्ट लेखेछ। अब अर्को बाटो जाँदैछौँ है। हेलो, नमस्ते, छ्याजालो, welcome to my Foodie Gursini vlog है। मेरो फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ बुढाबुढी भिडियो, हल्का भिडियो बनाइदिउँ भनेर अहिले नेपाली पसलमा जाँदै हो कि। आज फेरि मेरो यहाँ नन्द यहीँ बस्नुहुन्छ नि, नन्द र भाइ यहीँ बिजी स्टोरमै यसो आउनु भनेर। अनि बहिनीको, ए, नानीको नन्द 4 बजी छुट्टी भएर बेलुका बेलुका आउँछु भनेछ। अनि हल्का यसो पकाउनु पऱ्यो। अनि यसो बिहान सोचेँ कि ए बुढो सबै हिजो अलिअलि सपिङ गऱ्यो। अनि हिजो खानासँग पनि यसो हल्का के अरे उस के अरे पहेँटा छ, तितो करेला सब्जी भइहाल्छ। अनि हल्का मोमो अलिकति तिन चारवटा मोमो, त्यो पनि चिकनकै भयो। अनि माछा, ए माछा भनेको त माछा झिक्नै बिर्सेछु फेरि माछा। अनि भातसँग हिजो अनि भोलि त चटनी हुन्छ के अरे दाल हुन्छ। अनि कुखुराको मासु ल्याएको के, त्यही सुक्खा बनाएर खाने भनेर हिजै बुढाबुढी टेस्को, कता कता लन्डिस कता कता घुमेर सपिङ गरेर आएको थियौँ कि। अनि बिहान त अनि यसो नास्ता खाँदै, आइ बुढो आज त परिकार त करी चिकन कुखुराको मात्रै भयो भनेको त, हेर त्यसो भने त भयो, खसी मासु लिएर आऊँ भन्नुभयो। त्यही भएर ल ल भनेर अनि फेरि ल त्यसो भने त हुन्छ, भातसँग त सबै चिकनको मात्रै भयो, खसी मासु लिन जानु नि त भने फेरि मलाई पनि जानु मन लाग्यो। अनि म पनि जाने भनेर अनि होइन किन बसिराख्ने, अनि बेलुका हो के अरे नन्द र भाइ आउने त, अनि म पनि जान्छु भनेर हिँडेको के। जाँदै भनेपछि यसो मासु पसलमा जाँदाखेरि अब के के हुन्छ फेरि गएपछि एक दुई सामान त एउटा दुई सामान त फेरि थपिहाल्छ होइन। भिडियो लास्टसम्म हेर्नु होला, यो पनि यसो मेमोरी हुन्छ क्या भाइ बहिनी आउँदा भनेर। अनि आउँदै सोध्नु पऱ्यो भाइ, बहिनी र भाइ, नन्द र भाइ कस्तो बहिनी सबैजना नन्द के अरे दिदी बहिनी भनेर खालि नन्दलाई पनि बहिनी भनेछु फेरि। नन्द यसो हल्का भ्लग पनि बनाउनु पऱ्यो, एउटा सम्झना पनि हुन्छ अनि भनेर भ्लग बनाइहालेको के है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। अब जाँदैछौँ, कति हप्तासम्म त पानी पर्, अझ एक हप्तासम्म पानी देखा, कति दिन भयो युकेमा पानी परेको परेछ, 8-9 दिन त भयो होला है बुढो, पानी लगातार पानी परेको छ।
पानी पर्न लाग्यो।
पानी परेको परेछ के। त्यही
ठिक छ। पानी पर्नु पर्यो।
ल, मेरो बुढो चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ।
हजुर, नमस्कार हजुर सबैलाई, म त ड्राइभिङ मान्छे।
हजुर।
यसो फेरि बाटो नि हेर्नु पर्यो।
त्यही त ल। फोकस दिनु गाँट्यो उसमा बाटोमा। ताल परेर हेर्नु न पानी। अन्त ताल। पानी परेको परेछ है। नयाँ बाटो आयो त बुढो। ल, यता पनि क्याप्चरै गरिदिउँ न होइन, कैद गरिदिउँ न। भोलि पछि ए यस्तो रहेछ भन्ने त हुन्छ। लौ, कता हो लु? अब हामी चाहिँ यहाँ आएको के अरे त्यो भित्ते घडी पुरानो त्यो भित्ते घडी र त्यो भाँडाहरू थियो नि त। अनि त्यो च्यारिटी गरिदिने भनेको, छोरी र जाने भनेको, ए छोरी पनि बिजी बिजी नभ्याएर क्या साह्रै त्यो स्टोरमा है जति ठाउँ भयो नि च्यालल्लै त्यो कति। अनि बुढो अहिले आउँदाखेरि सोधौँ, त्यहाँ भाइले चाहिँ लिन्न भनेको त सोध्न जानुभएको छ, भित्र जानुभएको थियो। अनि त्यहाँबाट फेरि उता जानुभयो, कता रहेछ होइन, त्यहाँ गएर उतातिर पनि जानुभयो कि। अनि कति दिन गङ्रङ्गै त्यो भाँडा थियो कि होइन, नयाँ नयाँ छ नि त होइन। अनि त्यही भएर बुढो जानुभएको छ, के गर्छ भाँडा फाल्नु भन्दा नि त्यो नयाँ नयाँहरू च्यारिटी। ए लियो।
उता, उता, उता यहाँ अर्को ढोका चाहिँ दिनु त।
ए, अर्को त रहेछ, लिँदो रहेछ?
अँ, लियो बिचरा।
ए, अब अझै पनि त्यहाँ खोताल्नु छ अब सामान होइन, चाहिन्छ भने जे पनि राख्यो। अब यो समरमा, ओहो, त्यो है, त्यो समरमा त अझै हेर्नु छ, के के चाहिने नचाहिने त फालिदिनु पर्यो। ओहो।
होइन, फाल्नुभन्दा।
ए, फाल्नु भन्दा नयाँ नयाँ छ नि त है।
यहाँले डोनेसन दियो भने। नयाँ छ नि त सबै। फाल्नुभन्दा के?
फाल्नुभन्दा।
होइन, डोनेसन हुन्छ नि। बुढीमा thank you भने खुसी भयो बुढीमा चाहिँ।
ए है।
अहिले बेच्छ नि त फेरि, बेचेर गएको अब च्यारिटी गर्छ नि फेरि।
च्यारिटी हो नि त, राम्रो। त्यो फाल्नुभन्दा त है। त्यही त।
होइन, नयाँ छ भने फाल्नुहुन्न कि?
लियो है। म त हजुर त्यहाँबाट निस्केछ, कता उता जानुहुन्थ्यो उता।
होइन, अब यहाँबाट ऊ किन्यो होला कि नै?
उता चाहिँ उता रहेछ। ए ल ल।
सामान दिने कि।
अब हामी चाहिँ
नेपाली दोकान।
त्यो कपडाहरू पनि भयो, त्यो च्यारिटी, त्यो डोनेसन त्यो उसमा हाल्नुभन्दा त यस्तो दोकानहरू ल्याए त कति है, कहिले कस्तो कपडाहरू पनि नयाँ नयाँ हुन्छ नि त है।
दिनुहुन्छ त्यहाँ उसमा हाल्नुहुन्छ।
हामी त अलि लगाइराखेको चाहिँ फालिदिन्छौँ होइन, नत्र त अलि नयाँ नयाँ छ भने त मिल्छ भने त त्यो उसमा हालिदिन्छौँ कि, त्यो बाहिर बाहिर राख्छ नि च्यारिटी क्लोथ चाहिँ के भन्ने डोनेसन भन्छ कि।
लाउनु यसो राम्रो छ डोनेसन भन्छ कि, कपडा त होइन, त्यो डोनेसनै भन्छ भनौँ न, कता लान्छ।
त्यही त।
त्यो त आउनुहुन्छ कि बाहिरबाट भ्यानहरू अनि यो कपडाहरू। मैले कहाँमा देखेको, यो अल्ट्रासाउन्ड थिएँ, ठुलो एउटा कम्पनी रहेछ कि ठुलो, त्यहाँ प्याक गर्ने अनि त्यहाँबाट चाहिँ बाहिर पठाउने कि।
त्यही त होइन।
ए ट्रकको ट्रक ठुल्ठुलो चाहिँ सबै कलेक्सन त्यहाँ हुने छ, त्यहाँबाट बाहिर पठाउने कि।
के रिसाइकल पनि गर्छ होला कि त्यो त, कोही त है त्यो लगाइराखेको।
खोइ त्यो अब ठाउँ ठाउँतिर छ नि, अब कसको त देश छ नि होइन, त्यो देशमा पठाएर।
हुन त होइन।
देश छ नि, अनि त्यहाँ मैले हेरेको थिएँ।
ए।
त्यो के रहेछ भन्दा पुरा कपडाको त्यहाँ ल्याउनु त्यो ठाउँ ठाउँ आएको छ नि, त्यो के भन्छ त्यसलाई चाहिँ कलेक्सन।
कलेक्सन, अँ।
हो, त्यही कम्पनीले राखेको होला कि।
होला होला है।
अनि लिएर त्यहाँबाट फेरि होइन, त्यहाँ पैसा बाहिर बाहिर यो अलिकति गरिब देशतिर पठाउँछ होला नि त। छ नि त बिचरा देशहरू कस्तो कस्तो छन् बिचरा, लाउन खान नपाएर होइन, देश छ नि त बिचरा गरिब, त्यहाँ बिचरा त्यो प्रायः गोरालाई त्यस्तो देशले एकदम च्यारिटी गर्छ कि होइन।
त्यही त। त्यही त, हामी त्यो पार्टी सारीमा होइन, एकचोटि लगाएपछि अर्को पार्टीमा नलाउने भन्छौँ। त्यही त। त्यो सारी ओहो होइन, त्यो घर मेरो त झन् त्यस म त कपडाहरू त प्रायः राखिहाल्छु क्या, फालिदिइहाल्छु नि त, त्यस्तो च्यारिटीमै हालिदिइहाल्छु त्यो सारी होइन। कति वर्ष वर्षमा कतिवटा लगाउँथ्यो त्यो सारीहरू। आमामा, राख्यो भने त कति हुन्थ्यो होला है। म त राख्दिनँ म त।
हाम्रो तपाईँले पनि गर्छ नि होइन?
अँ, गर्नुहुन्छ। मेरो बुढोले यो छाता कसले आविष्कार गर्यो होला भन्दै कुरा गर्दै हुनुहुन्छ कि।
अटो होला होइन, यो नछुनी।
नछुनी। यसो छाता ओढेर पानी नरुत्ने भनेर है। ल हिँड्नु हिँड्नु ल।
कुन कन्ट्रीले फर्स्ट पहिलोचोटि आविष्कार गर्नु है?
ल गुगलमा सर्च गरिहाल्नु न। अमेरिकन एक्सप्रेस भनेछ त गाँटे, छाता त के हो? ल। दिनको धेरै दिनपछि पो आयो हामी त टाउन। हो है है है। ल Oriental, Asian Oriental super market आयो। त्यहाँ थकाली चुलो भन्ने नेपालीको रेस्टुरेन्ट छ क्या। मलाई त्यहाँको चाउमिन कस्तो मिठो मनपर्छ क्या। टक्क प्रवेश गऱ्यौँ है। ल हामी चाहिँ फर्क्यौँ, बुढो चाहिँ अगाडि अगाडि, अनि हल्का सपिङ गऱ्यौँ। सुँगुरको मासु लियो 1 किलो, 1.5 किलो खसीको मासु, अनि 1 किलो पाङ्रा पनि लियो, अलिकति गोलभेडा पनि लियो। पाङ्रा फेरि अस्ति ठुलो बहिनी मम्मी पाङ्रा खान्छ क्या अलिकति त, पाङ्रा नखाएको धेरै भयो है भनिरहेको थियो। अनि लगेर राख्नु पऱ्यो, फ्रेस रहेछ, फ्रोजन रहेछ। कहिले कहिले आउनु है, अनि फेरि कहिले कहिले आउने भनेर फेरि पर्सितिर पकाइदिनु पर्ला भनेर कि पाङ्रा पनि बोकेर आएको। हजुर सुक्खा गरी पकाइदिनु खान्छ नि, ठुलोले त खान्छ कि। हजुर सानो हो, जे पाइ त्यही नखाने। सानोले सुक्खा त खानुहुन्छ हजुरले, आजकल त खानुहुन्छ ड्राई मजाले पकाइदियो पछि भुट्यो नि पाङ्रा। सबभन्दा मिठो हुने त आन्द्रा भुँडी र भित्री हाँसो के भन्छ त्यो हो नि पाङ्रा हो। झन्डै कुखुराको खुट्टा त खानुहुन्छ, पहिला पहिला त खानुहुन्छ, पछि पछि खाएको धेरै पछि खानुभएको हङकङमा। हेर्नु त घाम घाम रे पानी पानी परेको। बर्खा मास बर्खा लाग्यो बर्खा, युकेमा त बर्खै हो। बर्खामा बरु यति साह्रो पानी पर्दैन। अँ कहाँ अनि समरमा यस्तो पानी पर्छ त बर्खातिर, असोज साउनमा कहाँ पानी पर्छ त युकेमा। 1 घन्टा भयो साँच्चै।
जति पर्ने पानी त्यति पर्ने।
अँ।
2 बजिसक्यो, आधी घन्टा पनि भएन।
ए हो र, त्यसो त डुलेर आउनुहुन्थ्यो नि एकछिन पहिला है, बरु केही थिएन, त्यो बजारै जाने यसो एक्सर्साइज त हुन्थ्यो। ए अन्त पानी सबै रुझे आया कामै हुन त आउन मात्रै भयो। म चाहिँ खास सुँगुरको खुट्टा पनि किन्ने भनेर आएको कि, खास मेन चाहिँ सुँगुरको खुट्टा पनि कस्तो खाइराख्नु मन लाग्छ कि है। सुँगुर खुट्टा कस्तो मिठो हुने कि होइन, कसैले पनि खान्न, म एक्लैलाई हो क्या, सोधेको त रहेनछ। अनि सुँगुरको खुट्टाको साटो चाहिँ पोकको मासु है, पोकको मासु लिनु यहीँ आउनुपर्छ होइन। फ्रोजन गरिराख्नु, जहिले खानु मन लाग्छ त्यसले खाने भनेर 1 किलो बोकेर आएँ पोकको मासु पनि।
त्यो पनि ठिकै हो। आएको बेला होइन?
आएको बेलामा पोकको मासु बेला बेला खानु मन लाग्ने के है। पार्सल आएर पो बसेछ। के रहेछ? पार्सल आएर बसेरहेछ कि। झन् त अलिकति यो भयो नि, यसो क्यानोपी भन्छ कि त्यो उस छ र छत छ र। ल, ल। म त पास गर्नु त सधैँ त धेरै हुन्थ्यो त, आज त यति मात्रै हो नि त। त्यो म त झुकेछु कि पास गर्नु त भन्नु। यति हो सामान भयो। अच्छा। कस्तो हल्का छ त, के रहेछ? ए, त्यो पनि कुहे कि के हो र, म हिजो काट्छु भने त बिर्सेको, त्यहीँको त्यहीँ पनि। ल। पानी, पानी भयो। कफी खानुहुन्छ? ल, अब पकाउनु पर्छ होइन। तितो करेला छ। अनि हिजो त्यो लोन्डिसमा गएको थियो, ए, यो त प्रिमियममा गएको थियो, त्यहाँ चाहिँ करेला राम्रो रहेनछ कि। फेरि ऊ लोन्डिसमा गएँ, हिजो त तिन ठाउँमा गयो सपिङ गर्न। अनि यो पनि थोरै उसिन्ने भनेर क्या, अलि नास्ता पनि हुन्छ है। त धुनै पर्यो। युट्युब फ्यामिली, मेरो खुर्सानीको बेर्ना यस्तो भएछ अहिले त होइन, खै हुने कि नहुने हो है। ल, यो चाहिँ झन् सबै घोप्टी गएर क्या अलिअलि छ, यति भएपछि जति पनि पुग्छ। हेर्नु त यो पलाएर है, पात यस्तो राम्रो भएछ। झ्याल खोल्दा बन्द गर्दाखेरि कता त्यो हाँगा, त्यो आएको हाँगा भाँचिन्छ नि डर लागिरहेको छ। अब कता राख्ने यत्रो ठुलो गमलालाई होइन, सिटिङ रुममा राख्ने, कहाँ राख्ने, लिभिङ रुममा होइन, हिँड्दा ओछारै नपाउने, मजाले खुल्यो। सिटिङ रुममा त्यो सामान धेरै भयो भने त हिँडेर जोगिएर हिँड्नुपर्ने कि, मजाले खुल्ला फ्रेस माइन्डले हिँड्नै नपाउने कि, यता ठोकिन्छ कि उता ठोकिन्छ कि यता भाँचिन्छ कि भन्नुपर्ने कि, सामान धेरै भएर हिँडिराखेको रे, मजाले पलाछ। अनि पिस लिली पनि सबै कालो हुँदै आएछ, खै हुने कि नहुने। ए, अनि अब है, ल, यो फुल पनि मऱ्यो होइन, यो हुँदैन, यो हुँदैन, यो सुकेर गयो। अब खोइ स्याहार्न नजानेको हो कि के हो के हो होइन। अब हेर्नु त, यो खुर्सानी पलाएर पात हालेर यति राम्रो भएछ क्या। यति बोट दुइटा बाँच्यो भने, फल्यो भने पिरो हुने कि नहुने है बुढो? हँ? हुन त यो यहीबाट नि खायो कति धेरै, पिरो त पिरै थियो। त्यो के अरे, बढाइ त अनि यत्रो ठुल्ठुलो, अझै कस्तो खुसी भएको त, ए नि रातो पाकेको त, ए पिरो भयो त मरिजान्छ, गुलियो। हँ? बढाइ भन्ने। यो त होला जस्तो, यो त पिरो, गुलियो थियो त पिरो नि, यो चाहिँ पिरै थियो कि हुन त। अब कस्तो हुन्छ है बाहिर नि, यो चाहिँ मार्चको लास्टतिर निकाल्नु होला। साँच्चै हेर्नु न, यो मऱ्यो हेर्नु न, साइड साइडको त के अरे बैगुने भेन्टा र ए त्यो के अरे, यो त के हो, माथि माथि पो रहेछ। चिप्ली भेन्टा के उम्र्यो होला भनेर बेसी रमाएको त मरिगयो सबै, टुसा त मरिगयो सबै। अनि यो बैगुनी भेन्टा नि उम्रेको थियो कि अरे, मऱ्यो सबै। कस्तो राम्रोसँग उम्रेको थियो। ए, यता त सेतो देखेको रहेछ, सेतो के हो यो? होइन रहेछ, मरिगयो चिप्ली भेन्टा त। चिप्ली भिन्डी, म त भेन्टै भन्न आउँछ कि खालि, माथि माथि पो निस्केको रहेछ। अनलाइन आउँछ ठ्याक्कै ठ्याक्कै है। है। माछा निकाल्नै बिर्सेछु कि, माछा निकाल्छु भनेको त। आच्छु, ए, छाता त बुढोले। माछा छ कि दुईवटा पोका जति भए चाहिँ मान्थ्यो होइन। कति रहेछ? ए, ठुल्ठुलो पो छ त। ए, माछा त दुईवटा पोका हो, तिन चार पोका पो रहेछ। कति धेरै। ए आमा, ए, यो त ठुलो माछा। किन बत्ती बालिराख्नु भयो उता? मैले बालेँ कि क्या हो? आच्छु, पानी हेर्नु त, कति पानी परेको होइन? ए नि ले, थुप्रै रहेछ त नि, तिन चार पोका।
अब भिजाउनु पऱ्यो नि यसलाई, होइन? यही ठिक हुन्छ होला। कस्तो बिर्सिगएको है, झन् अलिकति माछा त भिजाउनु पर्ला भनेको हिजो। ए, कस्तो यो भिडियो एडिट गर्दा गर्दा क्या, लन्डन घुम्न जाँदाखेरिको भिडियोहरू होइन, बाबु 2 घन्टाको भएछ क्या। काट्दा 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 यस्तो हुन्छ गाँठे। बिर्सेको क्या, अघि बिहान पो बल्ल याद भयो थियो, फेरि बिहान निकाल्नै बिर्सेको फेरि। बुढो त त्यो मोमो भाँडा ल्याइदिनु त भन्थ्यो कि, तरुल उसिन्नु पऱ्यो भनेर। ल, बुढोको लागि कफी। ल, अब 2 बज्यो, 2 बज्दा 2 मिनट छ होला, 2-3 मिनट छ होला। अब ग्रिन टी खाँदै अब यो काटकुट गर्नु पऱ्यो। अब 2 बजे, 5 बजीभित्र त आइपुग्नुहुन्छ होला नानी भाइ, होइन? अब यो खुर्काउनु पऱ्यो, यसलाई काटकुट गर्नु पऱ्यो, मासु अब धोएर पखाल्नु पऱ्यो, होइन? यो चाहिँ बिहान खाएको हो कि, त्यो के अरे रोटीलाई अम्लेट के भन्छ त्यो, अन्डामा यसरी डुबाएर फ्राई गरेको हो कि। अब बिस्तारै अब पकाउनु पर्छ। ग्रिन टी खाऊँ न। आमा, एकचोटि त एक ताका त घट्छ भनेर दिनमा तिनचोटि खान्थ्यो भाइ।
ल।
ए, ल, thank you.
भाँडो। ए, मासु भिजाएको?
अँ, माछा हिजो नि मैला हो। आजको सपिङ के अघि गरेँ। पाङ्ग्रा पनि फ्रोजन गरेको, को हो खसीको मासु, यो सुँगुरको मासु यो होला होइन, यो फ्रोजन गरिदिने, यो पनि फ्रोजन गरेर राख्ने के। यो चाहिँ आज पकाउने हो, धोएर राख्नु पऱ्यो है। अब मासु धुनु पऱ्यो नि होइन। ए, कति छिटो गलिसकेछ हेर्नु त है। पानीमा माछा त यति छिटो पो गल्दो रहेछ। ए, यता त नगल्ने रहेछ। ठिक हुन्छ, ठ्याक्क 5 बजी आउने बेलामा फोन गर्ला के अरे होइन, ल दाइ भनेर, अनि त्यतिखेर चट्ट भुटिहाल्छु कि। अब मैले 3-4 घन्टा, 2 बज्यो, अनि 2 घन्टा जति त भिजाएर के अरे मेरिनेट गरेर राखे त हुन्छ, ठिकै हुन्छ। किन्ने बेलामा कि यो सिमल तरुल अब हेर्दा यस्तो छामेर ल्याउँछु नि त, यसो साह्रो साह्रो भएको, अनि कति छिटो यहाँ त कुहिएको हिजो यस्तो छामेर ल्याएको कि अहिले तासेको त यस्तो यस्तो भएछ, बिग्रेछ होइन। अब काट्दाखेरि कस्तो छ हेर्दाखेरि राम्रै देख्छ, चिल्लो चिल्लो है, राम्रै देख्छ के अरे। कोही त फेरि अब काट्दाखेरि कोही त फेरि यस्तै राम्रो हो नि, काट्दाखेरि भित्र कालो हुन्छ कि, कस्तो मनपर्छ कि मलाई त यो त, कस्तो खाइराख्नु मन लाग्छ, 2-3 दिन बिरायो भने खाइराख्नु मन लाग्छ है। यो नि अब कालो होला यस्तोमै। ल, चटनीको लागि पनि गोलभेडा पनि पाक्यो है, झन्डै नकुहे रहेछ कि। हेरे त, त्यो त दुई पिस जति त बिग्रियो नि त, कुहे रहेछ, राम्रो रहेछ। चट्ट उसिनेर खाने हो। अब तरुल पाक्यो कि पाकेन होइन, वा, आधा घन्टा त भयो कि। ए, पाकेछ। ल, पाक्यो।
सोल्टीले मलाई दिनुभयो भने, एड्रेस दिनुभयो भने म चाहिँ त्यो कार्ड।
ल, यसो हल्का खाऊँ। ल, अलिकति अलिअलि खाऊँ न होइन।
ओहो।
कति बज्यो बल्ल? 2:15? ए, 3:10 भएछ।
3:10 भयो।
अलिअलि खाऊँ न होइन। के हो यो त?
3:10 भयो।
अलिअलि खाऊँ होइन, 5 बजीसम्म त अलिअलि भोक लाग्ला। अब हाम्रो लन्च यही हो के।
दिन राम्रो भयो त बाहिर काम गर्नुहुन्थ्यो कि अब।
ल, के काम गर्ने हो र?
होइन, गार्डन यता कता कता फुलसुल लाउने, यता पानी स्यामस्याम परेर अब यही भित्र भित्रै अब।
ल।
कुचो भएर बस्ने अब।
ल।
यत्तिकै अब।
ल, अब तरुल खानु।
भित्तामा टिभी हेर्ने बस्ने अब।
कसको? ए, कमेडी च्याम्पियन हो?
अँ, कमेडी च्याम्पियन हो यो। उसको कि?
ए, खै लाउनु ए, कमेडी दरबार।
होइन, कमेडी दरबार।
ल, खाएँ युट्युब फेरि। ल बुढो। यसको भित्र बिचमा के हो? उस जरा नसा जस्तो हुन्छ क्या। कस्तो रहेछ? कहिले त कस्तो मिठो पर्छ, कहिले फेरि ठिक्कै खल्लो टाइपको हुन्छ कि यसको पनि यो है, कहिले त यस्तो मिठो पर्छ।
भन्नु साँच्चै कि है?
खै हो।
कहिले काहीँ त्यस्तो हुन्छ कि?
मिठो छ। अहिले चाहिँ मिठो। कहिले अलिक नमिठो हुन्छ, कहिले कस्तो मिठो हुन्छ क्या। कस्तो मनपर्छ।
यो पनि उसिनिसक्यो।
उसिन्यो।
खाइदिने हो त?
तितो करेला पाक्दैछ। अब तितो करेला पकाएपछि 3 बजेर 12 मिनट गयो।
खाने हो?
अँ, खानु।
खायो।
अब तितो करेला, अब विङ्स त ग्रिल गरिदिने हो, एयर फ्राईमा पकाउने हो। अनि माछा चाहिँ 4:30 बजीतिर भुट्छु। अनि मोमो पनि 4:30। मोमो त अलिकति दुई चारजना, धेरै छैन नि त है, धेरैजनामा चाहिँ बनाउनु नसक्ने, जाँगर नचल्ने, अब फ्रोजन गऱ्यो भने ठाउँै हुन्न, नहुने।
त्यही त।
दुईजना मात्रै हो भने यसो दुई चारवटा मोमो पनि राखिदिने भनेर अलिकति छ नि त, मोमो राखिदिने। अनि मोमो चाहिँ 4:45 बजीतिर आउँदा बस्दा के गर्दा हुन्छ, 5 बजीतिर बसाल्छु। अनि बुढो चाहिँ 5 बजे आउनु है भन्नुभएको छ अरे।
किनभने भाइको छुट्टी जाँदा हो, बहिनी चाहिँ बिचरा 7 साल छुट्टी हुने के भन्नु नि त।
ए, आउँदा त हुन त 5, 5:30 बजे त 5 त बज्छ। अनि त्यति अब तितो करेला पाकेपछि मासु बसालिहाल्छु। अनि सब्जी अब मासु बसालेपछि सब्जी पकाउँछु, काटकुट गर्छु, त्यति हो। अब धेरै जसो दुईजना मात्रै हो कि, नानी र भाइ मात्रै हो। ए, भिडियो जहिले छोटो बनाउँछु भने फेरि यो पनि 1 घन्टै होला जस्तै छ। म त कस्तो दुध सम्झेँ है, कि दुध कि बाक्लो चियासँग क्या मिठो हुन्छ गाँठे। अब ग्रिन टी थियो, ग्रिन टी त पकाउँदा पकाउँदै सेलाइसक्यो। ल, तितो करेला पनि पाक्यो होइन, अब खसीको मासु पकाउँछु कि। अब खसीको मासु पकाउनु लाग्यो कि है। ल, मासु यत्तिको भुटेपछि अब अदुवा लसुन राखेँ है। कहाँ झरी गयो झन्। अदुवा लसुन पनि हल्का फ्राई भएपछि नुन चाहिँ मैले मासु राख्ने बित्तिकै राखेको थिएँ होइन, बेसार राख्छु, जिरा धनियाँ पाउडर हल्का ग्रेभी ग्रेभी स्टाइलले पकाउँछु, अलिकति बढी राख्छु, ठुलो खुर्सानी, अलिकति मिट मसला है। मसला पनि हल्का पकाएपछि अब टमाटर राख्छु है। अलिकति बिरे नुन राखेँ है, बिरे नुन, थोरै ब्ल्याक पेपर, हिङ राख्छु भनेको त सुरुमा राख्छु भनेको बिर्सेछु, ठिकै छ। अब पानी राखेर 1 घन्टासम्म मजाले पकाइन्छ होइन। अलिकति सौँफको धुलो, अलिकति ज्वानोको धुलो पनि राख्दैछु। टमाटर पनि मजाले पाक्यो, अब सुक्खा गरी खाने होइन, हल्का ग्रेभी ग्रेभी बनाउने हो, त्यही भएर अब टमाटर पनि पाक्यो, अब पानी राखेँ है। मजाले 1 घन्टा त लाग्छ होला, ढाकेर पकाउँछ अब 1 घन्टा। बुढोले बनाउनु भएको गरम मसला पनि अलिकति राखेँ। मासु पाक्यो होइन, स्पुनहरू राखेर चलाउँदैछु। अब लास्टमा खाने बेलामा चाहिँ धनियाँ चाहिँ फ्रेस धनियाँ सरर राखिदिन्छु है। अब मासु पाक्यो अन्त तेल निस्केको है। यस्तो तेल ननिस्के त फेरि, तेल नलाए त फेरि मासु पनि मिठै नहुने के, जिमा पनि होइन, सागसब्जीमा होस् कि होइन। मेरो बुढो चाहिँ अब खै त हेर्नु त बुढो, भुइँ कटहर काट्न लाग्नु भएको छ कि, झन् झन् नकुहे रहेछ। आ, म त्यो बचाइरहेको थिएँ, म हिजो काट्छु भनेको के। आ, भिडियो एडिट गर्नले आमामामा कति दिन भयो नि त है, यो लगेर कुहिसकेछ। भोलि 1 हप्ता हुन्छ नि, गएको बुधबार ल्याउनु भएको होइन र? आ, भोलि 1 हप्ता हुन्छ, त्यही भएर कुहिछ। चटनी पनि भयो होइन, गोलभेडाको चटनी होइन। अब सब्जी पकाउँछु है, फुलकोपी। 4:30 भयो कि, अब बिस्तारै पकाउनु पर्यो है, स्लो हिटमा है। मुन्स पनि पाक्यो है, 5 बज्न 2 मिनट छ है। अब माछा फ्राई गर्ने, माछा फ्राई गरेरै सिद्धि है, फ्राई माछा। ढुम्री के झन् माछा फ्राई गर्नुभन्दा अगाडि पहिल्यै भुट्छु भनेर त बिर्सेछु कि, माछा मात्रै गनाउने होला है। ल, मोमो पनि पाक्यो, नानीहरू पनि अब 1-2 मिनटभित्र त आइपुग्छ होला, ठिक्क हुन्छ। ठ्याक्कै आउनुभयो त, म त पानी ठेरेर। लु, म त भिडियो बनाइदिएँ नानी। नमस्ते भाइ। कति ढिलो हो कि त्यहीँको नजिकको मान्छे। नमस्ते ल, भाग्यमानी भाइ, भाग्यमानी, भाग्यमानी।
मेरो भाउजूको भिडियो त मेरो उहाँ कामको साथीहरूले झन्।
ए हो र? ए, सन्चै हुनुहुन्छ होला कि भाइ, होइन? आउनु, आउनु।
ल।
होइन, त्यो
चाहिँ नास्ता गर्न लागेको, नानीहरू आउनुभएको छ कि।
गुरुलाई चाहिँ हजुरले
ए, साथी, मेरो बहिनी, मेरो ज्वाइँ।
ल भन्, ल भन।
तर चाहिँ अब बहिनी एकदमै मेरो क्लोजको।
हजुर।
यहाँ मेरो बहिनी अब मेरो मुलारीमा मेरो दिदी माइती पुगेको। उहाँको सन्तान भन्दा नि भयो। होइन अब?
माइजू होइन र माइली दिदी त?
मेरो माइजू।
माइजू, मेरो बुढोको चाहिँ, मेरो आमाजी, माइली आमाजी र उहाँको माइजू।
हामी एउटै घरको
फेरि एउटै घर फेरि दाजु, होइन?
मेरो माइली भेना र
बाबुको बाबु, फेरि दाजुभाइ होइन?
एउटै घर।
दाजु।
यस्तो यति क्लोज हो कि?
हजुर।
यस्तो हो कि?
हजुर।
हामी एउटै घर, एउटै धुरी।
एउटा धुरी। अनि फेरि यहाँ फेरि सोल्टी सोल्टिनी।
मामाको छोरा।
ठ्याक्कै, सोल्टी सोल्टी।
ए। बाबु चाहिँ मामाको छोरा पऱ्यो होइन? यता फुपूको छोरी। ए, हजुर।
एकदमै, एकदमै आफ्नै भित्र, आफ्नै भित्र क्या, त्यति क्लोज हो कि?
हजुर। ल, लिनु, लिनु।
माछा।
तिमी खान्छ होइन माछा? अस्ति त खाएन के अरे?
नानुहरूले।
म त खान्छु अहिले। ए पिरो खिच्थेको बस्छ।
14को अर्गनाइजर सबै फुपूको गाइड सबै के गर्ने कसो सबै ए भने त्यो एउटा डाइरेक्सन होइन। मैले भन्नुभयो भने त यता एन्डोबाट घुमाउँछ भन्दै अब।
तिम्रो सलाद ल्याऊ त, कस्तो मजाले सजाइछ खै। मलाई फेरि यस्तो आउँदैन के। ल आलु र फुलकोपीको तरकारी पनि पाक्यो। यो सानो मैयाले मासु तताउँदैछ, पकाएको। यता ठुलो मैयाले दाल पकाएको, ऊ पकाउँदैछ। हामी चाहिँ अब डिनर गर्न लाग्यो।
यिनीहरू यस्तो भाउजूको मिठो मिठो।
मिठो मिठो त त्यस्तै हो। अँ, अहिलेको पछि।
पूर्व चितवन होइन, पूर्व चितवन भनेको कहाँ कता भएको छ मैले
ल भाइ र नानी जान लाउनु भएको छ 11 बजे।
तपाईँ त मलाई सुन्दा मै झिलिमिली भयो है।
कस्तो रमाइलो भयो है, कस्तो मजाले गफ गर्नु हुँदो रहेछ भाइ है।
यो अलि छोटो समय भयो।
ढिलो आउनुभयो हजुरहरू। होइन, अलि छिटो, अहिले त नजिकै छ नि, बस्दै गरौँला नि होइन। हस्, thank you भाइ है। हुन्छ नानी है। जानु भयो। भात खान लाग्यो है रातिको 11 बजे। ल ए ठ्याक्कै 11:15 भएछ। सलाद, मासु, दाल बुढोको लागि। म चाहिँ यसको ग्रेभीसँग खाने हो।
दाल भात तरकारी।
मेरो बुढोले भात दिएर भएर अनि ए चम्चा छ नि यहाँ, ऊ दालको चम्चा, सब्जी। हामी त डिनर गर्न लाग्यो बुढाबुढी होइन। खसीको मासु सही मिठो भएछ नि। छोरीले ठुलोले के, मम्मी हजुरले पकाउनु भएको कि ड्याडीले पकाउनु भएको अरे खसीको मासु? जहिले पनि ड्याडीले पकाएको मिठो हुन्छ भन्थ्यो नि त, मैले पकाएको भनेको सही मिठो भएछ भने नन्दले पनि नानीले पनि कस्तो मिठो भएछ भन्नुभएको थियो क्या। साँच्चै नै खाएको त क्या मिठो भएछ क्या।
के हो तिमीले के हाल्नु सब्जी? तरकारी है।
सब्जी कस्तो भएछ?
वा खाऊ नि त।
ए अघि झन् कस्तो मैले ल बुढो भिडियो बनाइदिनु नि त भनेर झन्।
म त अन होला अनै भएर हिँड्छु कि। के हो?
होइन खसी मासु। ल युट्युब फेरि म त भात खाँदैछु है, रातिको 11 बजेर 20 मिनट गयो।
Oh my God. जम्मा मान्छेले 7 बजे भात खान्छन् होइन, हाम्रो यो चाहिँ खानदानी टाइम।
मान्छे 7 बजे, 6 बजे।
6 बजे भात खाएर कति बजी सुत्छ नि अनि? त्यो त अति छिटो भयो होइन र? के के हो?
खसीको मासु यस्तो मिठो भएछ, साँच्चै हो।
सही भएछ कि होइन? अनि मैले खाएको थिएँ कि एक दुई पिस अहिले खाएको, पाक्ने थियो त पाकेछ।
अहिलेसम्म मैले पकाएको आज मिठो भएछ।
होइन, मैले खाएको थिएँ, एकदम टेस्ट मिठो भएछ। टेस्ट पनि पाक्यो नि लतक्क के, ग्रेभी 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 हल्का होइन?
हल्का ग्रेभी।
ठिक छ नि। छोरीले के भन्यो अरे?
ए कस्तो खसी मासु कस्तो मिठो भयो रहेछ, हजुरले पकाउनु भएको कि ड्याडीले पकाउनु भएको अरे? मैले पकाएको भनेर सही मिठो भएछ मम्मी।
दङ्गै पऱ्यो नानीहरू।
छक्कै पऱ्यो, सधैँ ड्याडीले पकाएको मिठो हुन्छ भन्थ्यो नि त।
ए, खसीको मासु है।
खानु छोरा भात।
अब खाने हो। अब मेरो भाइ आधी खाइसक्यो मैले त्यही। यहाँ अब यो दाल भात तरकारी लगाएर सब्जी। ल ठिक छ ल है त, ल खाने ल।
ल अब मेरो पालो। यिनीहरू सल्लक्क खन्नाएर थन्काउने फ्रिजमा होइन, छोरीहरूले चुलाएर उता कोही मिसिन त्यहाँ वासिङ मेसिन ए डिस कस्तो खालि मलाई डिसवासर वासिङ मेसिन भन्न आउँछ क्या डिसवासरलाई। डिसवासरमा हाल्यो होला कोही कोही हातले धोएछ ऊ बिचरा। अब म चाहिँ बुढोलाई मैले खाएको भाँडा है। अब यिनीहरू सबै डिसवासरमा हाल्ने हो। छोरीहरूले चाहिँ नमिल्ने चाहिँ धोएर गई होइन बिचरा। अब यिनीहरू थन्काउने है। ल यति यति भन्दै अब बिदा मागेँ मेरो युट्युब फ्यामिलीसँग है। सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला। फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। शुभरात्रि, बाई बाई, thank you. ठ्याक्क पार्सल आयो। ओहो।